कला, संस्कृति र संस्कारको सङ्गम कार्यक्रम मिथिला दर्शन।
माओवादी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट लाल सलाम। साथी वीरेन्द्र ठाकुरको मिथिला दर्शन अनलाइन टिभीबाट हामी केही कुरा स्पष्ट गर्दैछौँ। भर्खरै मात्र हाम्रो पार्टी केन्द्रीय समितिको 9औं बैठक सम्पन्न गरियो। त्यो बैठकको ठुलो निर्णय चाहिँ यही 2079 साल असोज 3 गते वीरगञ्जमा समाजवादी लोकतन्त्र जनसंवाद अभियानको उद्घाटन गर्ने निर्णय रहेको छ। त्यो दिन संविधान दिवस पनि हो र 2072 को संविधानलाई हाम्रो पार्टी माओवादी कम्युनिस्ट पार्टी नेपालले उपलब्धि र कमजोरी सहितको संविधान भनेको छ। उपलब्धिको रक्षा गर्ने र कमजोरी सच्याउन सङ्घर्ष जारी राख्ने, त्यसको निम्ति अब के गर्ने भन्दा हाम्रो पार्टीको नीति अनुसार यो संविधानको पुनर्लेखन गर्नुपर्छ भन्ने रहेको छ र पुनर्लेखन मार्फत कमजोरी सच्याउने र देश र जनताले जनयुद्ध, जनआन्दोलन, मधेस जनजातिको तमाम जो न्यायपूर्ण आन्दोलनहरू थिए ती मागहरू पुरा गर्ने पुनर्लेखन मार्फत र त्यो सन्देश देशव्यापी रूपमा हामी लैजानेछौँ। वीरगञ्जमा हामी उद्घाटन गर्नेछौँ र यो छलफलमा हाम्रो पार्टीको विकसित विचार जसलाई राष्ट्रिय राजनीतिमा समाजवादी लोकतन्त्र भन्नुपर्छ भनेर हाम्रो पार्टीको 8औं बैठकबाट संश्लेषण गरिएको छ र त्यही समाजवादी लोकतन्त्र बारे हामी यहाँ संक्षिप्तमा स्पष्ट गर्नेछौँ। यस सम्बन्धमा विभिन्न कार्यक्रमहरू, गोष्ठी, विचार, अन्तर्क्रिया, लेख रचना हामी गर्दै लैजानेछौँ, तर संक्षिप्तमा सहदेशवासी जनसमुदाय जो समाजवाद चाहनुहुन्छ हामी चाहन्छौँ र समाजवादी लोकतन्त्रको विषयमा हामी प्रकाश पार्नेछौँ। नेपालमा समाजवादको चिन्तन तीन प्रकारको छ। समाजवादी चिन्तन छ, त्यो तीन प्रकारको छ। त्यसमा यो कम्युनिस्ट आन्दोलनमा पहिलो हो लेनिन र माओ सेतुङको जस्तै एकल पार्टी समाजवादी चिन्तन। दोस्रो काल्पनिक र प्रजातान्त्रिक समाजवादी चिन्तन। तेस्रो चरणबद्ध कार्यदिशाको बहुल पार्टी समाजवादी चिन्तन अथवा चरणबद्ध कार्यदिशाको वैज्ञानिक समाजवादी चिन्तन अथवा चरणबद्ध कार्यदिशाको फेरि दोहोर्दा बहुल पार्टी समाजवादी चिन्तन। तीन प्रकारका समाजवाद सम्बन्धी चिन्तनहरू छन्। उपलब्धि अन्तर्गत संविधानको गर्भमा समाजवादको भ्रूण छ। हाम्रो अन्तर्राष्ट्रिय गुरु कार्ल मार्क्सले के संश्लेषण गर्नुभयो भने पुँजीवादको गर्भबाट सर्वहारा वर्गको जन्म हुन्छ र त्यो सर्वहारा वर्गले पुँजीवादलाई, पुँजीपति वर्गको राज्य व्यवस्थालाई निषेध गर्छ भनेर भन्नुभयो। त्यति ठुलो त होइन, तर नेपालको संविधान 2072 को प्रस्तावना र अरू विभिन्न धाराहरूमा समाजवाद उन्मुख राज्य नेपाल जो भनिएको छ त्यो चाहिँ संविधानको गर्भमा समाजवादको भ्रूण छ र दलाल पुँजीपतिहरू त्यो भ्रूण हत्या गर्न खोजिराखेका छन् भने हामीले विकसित विचारको आधारमा त्यो भ्रूणलाई सकुशल जन्म दिने, हुर्काउने र अघि बढ्ने नीति लिएका छौँ। र त्यसो गर्दा एकल पार्टी समाजवाद दुई कारणले नेपालमा उपयुक्त छैन।
लेनिन र माओ सेतुङले बन्दुकले केन्द्रीय राज्य सत्ता जो कब्जा गर्नुभयो, तागत पुर्याउनु भयो, सामर्थ्य पुर्याउनु भयो, बडा अच्छा भयो। तर नेपाली सर्वहारा श्रमिक वर्गले त्यो तागत पुर्याउने परिस्थिति देखिँदैन। 10 वर्षको जनयुद्धमा माओवादीको ठुलै तागत चाहिँ नि आर्जन गरियो, तर बन्दुकले केन्द्रीय सत्ता कब्जा गर्न सकिएन। नसक्नुको बाह्य र आन्तरिक कारणहरू थिए। एउटा त यो शाही नेपाली सेना त्यो बेला चाहिँ शाही अमेरिकी सेना बन्न पुगेको थियो पहिलो। दोस्रोमा गिरिजा प्रसाद कोइराला बाहेक संसदवादी दलहरू सबै ज्ञानेन्द्र शाहको पाउमा लम्पसार परिसकेका थिए। तेस्रोमा माओवादी पार्टीले स्थापना गरेका जनसत्ताहरूलाई पनि जुन स्तरमा विकास गर्नुपर्ने हामीले सकिराखेका थिएनौँ। त्यसो हुनाले संविधान सभा हुँदै लोकतान्त्रिक गणतन्त्र भन्दै हामी आयौँ। त आउने क्रममा एकल पार्टी समाजवाद त सम्भव भएन, अहिले पनि सम्भव देखिँदैन, नम्बर 1। नम्बर 2, लेनिन र माओ सेतुङले ठुलो क्रान्ति गर्नुभयो, त्यहाँको जनताको सेवा गर्नुभयो र चाहिँ दुनियाँलाई एउटा परिवर्तनको सन्देश दिनुभयो। तर त्यो एकल पार्टी समाजवादी राज्य व्यवस्थाले स्थायित्व प्राप्त गरेन अथवा राज्य विलोपीकरणको साम्यवादमा त्यो पुग्न सकेन। त्यसो हुनाले हामी के ठान्छौँ, हाम्रो अध्ययनको निष्कर्ष भने एकल पार्टी समाजवाद नेपालमा सम्भव छैन र त्यो एकल पार्टी समाजवाद स्थापना भइसकेपछि प्रतिक्रान्ति हुने हुनाले त्यो व्यवहारिक पनि भएन। एकल पार्टी समाजवादबारे यसको यो व्यवहारिकता छैन र सम्भावना पनि छैन भन्छौँ भन्ने निष्कर्षमा हामी छौँ। दोस्रो, काल्पनिक समाजवाद र प्रजातान्त्रिक समाजवाद, जसलाई पछि लोकतान्त्रिक समाजवाद पनि भन्ने गरेका छन्। काल्पनिक समाजवाद चाहिँ इमान्दारहरूको प्रयास अन्तर्गत पर्छ, त वैज्ञानिक हुँदैन, समाजवाद नै हो तर वैज्ञानिक नभएको हुनाले लागू हुँदैन, हासिल हुँदैन, त्यो इन्द्रेणी जस्तो हुन्छ, अब देखिने तर नछुइने। काल्पनिक समाजवाद इमान्दारहरूले प्रयास गरेका थिए, वैज्ञानिक भएको हुनाले त्यसले समाज परिवर्तन गर्न सकेन। यति मात्रै भनौँ भने प्रजातान्त्रिक समाजवाद, डेमोक्रेटिक सोसलिजम चाहिँ यो कम्युनिस्ट इन्टरनेसनल, लेनिनको क्रान्ति, के भने सोभियत सङ्घ, स्टालिनको चाहिँ हिटलरलाई घुँडा टेकाउने, यता चिनमा पनि माओ सेतुङ, उता भियतनाम, कोरिया तमामतिर, त्यो बेला भारतमा पनि ठुलो कम्युनिस्ट आन्दोलन उठिराखेको थियो। पुँजीपति वर्ग तर्से दोस्रो विश्वयुद्ध सँगसँगै त्रसित भएपछि अब समाजवाद नभनी त नहुने भयो भनिसकेपछि सन् 1955मा जर्मनीमा चाहिँ सोसलिस्ट इन्टरनेसनल कन्फरेन्स गरे
मान लीजिए हुआ है कोनो मान लीजिए
र त्यो समाजवादी अन्तर्राष्ट्रिय सम्मेलनले डेमोक्रेटिक सोसलिजमको अन्तिम लक्ष्य को विचारधारा लियो र त्यो सम्मेलनमा नेपालबाट विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला सहभागी हुनुहुन्थ्यो। त्यसपछि बीपी कोइरालाले प्रजातान्त्रिक समाजवादको विचार लिएर आउनुभयो जर्मनीबाट र नेपाली कङ्ग्रेसले आफ्नो अन्तिम लक्ष्य अथवा विचारधारा प्रजातान्त्रिक समाजवाद भन्यो। अहिले लोकतान्त्रिक समाजवाद उहाँहरू भन्नुहुन्छ। त यो लोकतान्त्रिक समाजवाद अथवा प्रजातान्त्रिक समाजवादको चाहिँ अन्तर्वस्तु के हो भने राजनीतिक स्वतन्त्रताबाट आर्थिक समानता हासिल गर्ने भन्ने व्याख्या छ। अब अथवा चाहिँ नि यो दलीय प्रतिस्पर्धा, अब राजनीतिक वा प्रेस स्वतन्त्रता, त्यो स्वतन्त्रतासँग हाम्रो विकसित विचारमा हामीलाई आपत्ति भएन। त राजनीतिक स्वतन्त्रताबाट आर्थिक समानता हासिल गर्ने भनेको विक्रमसम्म 2012 देखि हो। नेपाली कङ्ग्रेसले चाहिँ त्यो भनेको खै त आर्थिक समानताको चाहिँ लक्षण 46 सालदेखि त जारी छ। त भइसकेपछि हाम्रो छिमेकी भारतमा 1947 देखि चाहिँ नि त्यो राजनीतिक स्वतन्त्रता छ, खै त्यहाँ आर्थिक समानता। बेलायतमा त चार्टिस्ट आन्दोलनदेखि चाहिँ राजनीतिक स्वतन्त्रता छ। भइसकेपछि त्यो राजनीतिक स्वतन्त्रता चाहिँ मुठीभर मानिसहरूको निम्ति मात्र भएको छ। त्यसो हुनाले यहाँको मजदुरको, किसानको, उत्पीडित चाहिँ नि के भनेदेखि वर्ग, सुकुम्बासीको, यो चाहिँ नि तपाईँको महिलाको, दलित, मधेसी जनजातिको लागि त्यो राजनीतिक स्वतन्त्रता भएन। त्यसो हुनाले प्रजातान्त्रिक समाजवाद चाहिँ नि ले देश अगाडि बढ्दैन भन्ने टुङ्गोमा पुगेका छौँ र यो प्रजातान्त्रिक समाजवादी चिन्तन जो नेपालमा छ त्यसमा हाम्रो गम्भीर आपत्ति रहेको छ विकसित विचारको चाहिँ तर्फबाट।
इंजीनियरिंग छम। राज्य करियर संस्कार देश कर सकता छम।
र अब चरणबद्ध कार्यदिशाको समाजवादी चिन्तन भनेको चाहिँ वैज्ञानिक समाजवादलाई दुई चरणमा लागू गरौँ, एउटा प्रारम्भिक चरण, अर्को विकसित चरण।
काम कर सकता छम। अपना तरिका नेपाल क्रिया अवस्था गर्नुपर्छ।
प्रारम्भिक चरणलाई बहुल पार्टी समाजवादको रूपमा हामी अभ्यास गर्न सक्छौँ र त्यो प्रारम्भिक चरणको समाजवादले राष्ट्रियता, यो जनवाद, जनजीविका सम्बन्धी अन्तर्विरोध हल गरोस् र चाहिँ अनि अभ्यास गर्दै जाँदाखेरि चाहिँ भोलि विकसित चरणको समाजवादमा सम्भवतया त्यो बेला श्रमिक वर्गको एकल पार्टी पनि हुन सक्छ, त्यो विकसित चरणको समाजवाद त्यहाँ पुगौँ भन्ने चाहिँ नि हामीले जो विकास गरेका छौँ चरणबद्ध कार्यदिशाको बहुल पार्टी समाजवादी चिन्तन र यो बहुल पार्टी समाजवादी चिन्तन र चाहिँ नि चरणबद्ध कार्यदिशाको समाजवादी चिन्तन जसको प्रारम्भिक चरणलाई चाहिँ समाजवादी लोकतन्त्र भन्नुपर्छ, सोसलिस्ट डेमोक्रेसी भन्नुपर्छ।
वही डिजिटल काम उत्तर यहाँ के मानतनी कि कंप्यूटर प्रथम के बाटे बीटेक त बाटे +2 पढ़ेला पढ़े +2 पढ़े पर का है
सुन्दा एउटै एउटै जस्तो लाग्ने, बडा अन्तर छ। उता पुँजीपति वर्गको चाहिँ डेमोक्रेटिक सोसलिजम त्यो प्राप्त गर्न सकिँदैन, सकिने छाँटै भएन। अब हाम्रो चाहिँ नि नेपाली सर्वहारा श्रमिक वर्ग जो हामीले विकास गरेको चाहिँ सोसलिस्ट डेमोक्रेसी।
जैसे भी
अब यो समाजवादी लोकतन्त्र यसको चाहिँ के हो भनेदेखि चाहिँ राजनीतिक समानताको आधारमा आर्थिक समानता हासिल गर्ने र मानवीय स्वतन्त्रताको दिशामा अगाडि बढ्ने।
कोने का
राजनीतिक समानता कसरी हासिल गर्ने भन्दाखेरि संरचनागत लोकतन्त्रको आधारमा, स्ट्रक्चरल डेमोक्रेसीको आधारमा यो के भनेदेखि राजनीतिक समानता कायम गर्ने।
कंप्यूटर
त्यो कसरी गर्ने भन्दाखेरि मजदुर, किसान, पुँजीपति तीन भाग गरौँ र मजदुरको जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गरौँ, किसानको जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गरौँ, पुँजीपतिको जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गरौँ।
सफ्टवेयर कंपनी के यहाँ टीचर कॉलेज
त्यसो गर्दा मजदुर 20% नेपालमा जनसङ्ख्या, किसान 65%, बाँकी रह्यो 15% पुँजीपति, उसको पनि हुन पाउने त्यहाँ व्यवस्था गरौँ। त त्यसमातहत यो निर्वाचन प्रणालीको परिवर्तन अन्तर्गत जसलाई हामीले समाजवादी निर्वाचन प्रणाली भनेका छौँ, त्यसले यो संरचनागत लोकतान्त्रिक अधिकार मजदुर, किसान, पुँजीपतिको सुनिश्चित गर्ने हुनाले राजनीतिक समानता त्यसले कायम गर्यो। तर निर्वाचन प्रणाली भनेपछि फेरि त्यसले लोकतन्त्र आम निर्वाचनको व्यवस्था अख्तियार गर्ने हुन्छ। अब त्यसो गर्दा मजदुर, किसान, पुँजीपति जनसङ्ख्याको आधारमा
बहुत काम आता नहीं कि अपने क्या
निर्वाचन प्रणालीको मातहत महिला र पुरुषको जनसङ्ख्याको आधारमा 50-50%।
जाते से से चल जाओ
अब त्यसको मातहत चाहिँ नि सर्वजातीय जनसङ्ख्याको आधारमा भनेको नेपालमा जुन जातिको जति जनसङ्ख्या छ त्यसको आधारमा चाहिँ के भने पूर्ण समानुपातिक प्रतिनिधिको व्यवस्था, यसलाई हामीले समाजवादी निर्वाचन प्रणाली भनेका छौँ। फेरि दोहोरेर भन्नुपर्दा जनसमुदाय र यसलाई चाहिँ के भने यसो गर्दा यो मजदुर, किसान, पुँजीपतिको जनसङ्ख्याको आधार बहुवर्गीय निर्वाचन प्रणाली, यसले अहिलेको दलाल पुँजीवादी अन्तर्विरोध अन्त्य गर्नेछ भने महिला र पुरुषको जनसङ्ख्याको आधारमा प्रतिनिधि निर्वाचनको व्यवस्थाले यो लैङ्गिक अन्तर्विरोध हल गर्नेछ भने जातिहरूको जनसङ्ख्याको आधारमा प्रतिनिधि निर्वाचनको व्यवस्थाले लैङ्गिक अन्तर्विरोध हल गर्दछ र यो प्रारम्भिक चरणको समाजवाद यो समाजवादी लोकतन्त्र हुन्छ। र यसरी राजनैतिक समानताको आधारमा मात्र आर्थिक समानता हामी हासिल गर्न सक्छौँ र राजनैतिक र आर्थिक समानताको आधारमा मानवीय स्वतन्त्रतातर्फ हामी चाहिँ अग्रसर हुन सक्छौँ भन्ने चाहिँ नि पहिलो विषय जनसमुदाय समक्ष हाम्रा मित्रहरू, शुभचिन्तकहरू, आलोचकहरू, फरक विचारका मित्रहरूसँग यो विषय हामी स्पष्ट गर्न चाहन्छौँ। र वैज्ञानिक समाजवादी लोकतन्त्र पनि भन्न सकिन्छ, तर छोटो बनाउँदाखेरि समाजवादी लोकतन्त्र, यो चाहिँ राज्य व्यवस्थाको नाम हो समाजवादी लोकतन्त्र। अब नेपाली समाजमा विचारधारात्मक सङ्घर्षको केन्द्र अब प्रजातान्त्रिक समाजवाद कि वैज्ञानिक समाजवाद भन्नेमा पुगेको छ। अघि चर्चा गरियो त्यसरी प्रजातान्त्रिक समाजवाद नेपाली समाजको श्रमिक वर्ग, जाति, क्षेत्र, महिला र देशभक्तहरूको हितमा छैन।
पार्टी दलको रूपमा, सङ्गठन, राजनीतिक सङ्गठनको रूपमा कोही त्यस्तो प्रजातान्त्रिक समाजवादी हुन सक्छ, त्यसलाई आपत्ति गर्ने कुरा भएन। तर राज्य व्यवस्थामा चाहिँ प्रजातान्त्रिक समाजवाद मुर्दाबादको चाहिँ स्थिति हो। त्यसो हुनाले प्रजातान्त्रिक समाजवाद कि वैज्ञानिक समाजवाद अथवा प्रजातान्त्रिक समाजवाद कि अथवा फेरि भनौँ लोकतान्त्रिक समाजवाद कि वैज्ञानिक समाजवादी लोकतन्त्र भन्ने विषयवस्तु चाहिँ नेपाली समाजको विचारधारात्मक सङ्घर्षको केन्द्र बन्न पुगेको छ। र यसमा बहस गरेर मात्र यहाँ भएन, त्यहाँ भएन, उहाँ भएन भनेर चारतिर जो हामी चिच्याउन चाहिँ के भनेदेखि पुगिराखेका छौँ, यो दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणालीको परिणाम यो सबै हामी भोगिराखेका जो छौँ, त्यसको के भने अब दुःख छ, दुःखको कारण छ र त्यसको निवारण छ। अन्तर्गत चाहिँ नेपाली समाजको दुःखको विचारधारात्मक कारण प्रजातान्त्रिक समाजवाद हो भने अब त्यसको निवारण चाहिँ समाजवादी लोकतन्त्र हो। र यसमा महान बहस आन्दोलन छेड्न जरुरी छ। अन्त्यमा कि जनसमुदाय यो विचार सिचार चाहिँदैन भन्ने कतिपय मान्छे भन्छन्। अब विचार चाहिँदैन भन्नको लागि विचार गर्नुपर्छ, विचारधारा त्यो गर्नुपर्छ। त्यसो हुनाले चाहिँ मैले फेरि दोहोर्न चाहन्छु, प्रजातान्त्रिक समाजवाद कि वैज्ञानिक समाजवाद अथवा समाजवादी लोकतन्त्रको बिचमा स्वस्थ, खरो, जिम्मेवार बहसको हामी अपिल गर्दछौँ र यो विषयवस्तु मुद्दा लिएर भौतिक रूपमा पनि जनताको माझमा उपस्थित हुनेछौँ र अन्तमा समाजवादी लोकतन्त्र जिन्दाबाद।